आउँदै गरेको जनै पूर्णिमाको सबैलाई शुभकामना। जनै पूर्णिमामा जनै बनाएर लगाउनु पर्ने, नयाँ जनै फेर्नुपर्ने भएको हुनाले जनै बनाएर लगाउनु पर्ने हुन्छ। त्यसैले म आज तपाईहरुलाई सजिलो तरिका, जनै बनाउने तरिका सजिलो सिकाउँछु। राम्रो यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, जनै कसरी बनाइँदो रहेछ र त्यो हेरेर आफैले बनाउने प्रयास पनि गर्नुहोला है त। जनै आफैले बनाएर शुद्ध जनै लगाउनु नै राम्रो हो कि। त्यसैले यसको लागि मैले अब यो काठ, यत्रो काठ लिनुपर्छ। यो काठमा यता दुईपट्टि दुईटा काँटी ठोकिन्छ अनि यता साइडमा नि एउटा काँटी ठोक्नुपर्ने हुन्छ। यसरी काँटी ठोकेर बङ्ग्याउनु पर्ने हुन्छ। अब त्यसबाट जनै कसरी, धागो कसरी बनाउने, यो काँचो धागो हो, काँचो धागोबाट कसरी बनाउने रहेछ हेर्नुहोला। कसैले त अब यसरी हातमा यसरी बेरेर 96 फेरा बनाएर पनि बनाउने गर्नुहुन्छ। त्योभन्दा यो धेरै सजिलो हुने भएको हुनाले मैले तपाईहरुलाई यस्तो तरिकाबाट सिकाउन लागेको छु। ल है, हेर्नुहोला राम्रोसी। अब यो यहाँ यसरी जहाँबाट सुरु गरेको हो त्यहीँबाट अन्त्य गराउनुपर्छ र अन्तिम बनाएर यहीँबाटै बिच त्यो सुरु पनि अन्त्य पनि सँगसँगै हुनुपर्छ है त साथीहरू। फेरि यो गन्न चाहिँ बिराउनु हुन्न, यो जनैलाई 3 पटक फर्काउनु पर्ने हुन्छ। त्यो फर्काउन बिर्सियो भने पनि जनै सरर आउँदैन। त्यसैले मैले अब तपाईहरुलाई गरेर देखाउँछु, हेर्नुहोला। एक गन्दाखेरि अब यहाँ बल्ल एक हुन्छ। यसरी 2, 3, 4, 5, 6, 7, 8, 9मा यता तलबाट ल्याउनु पर्ने हुन्छ, 9, अनि यताबाट यसरी फर्काउने, अनि यहीँ आएर फेरि 10 भनेर गर्नुपर्छ। 10, 11, 12, 13, 14, 15, 16, 17। अब फेरि यताबाट यसरी फर्काउनु पर्ने हुन्छ 18मा, 18। यो गन्न चाहिँ बिर्सिनुहुन्न है, बिर्सियो भने त जनै बनाउनै जनै सरर पनि धागो नै सरर आउँदैन र जनै नै राम्रो बन्दैन। अब यहीँ आएर 19, 20, 21, 22, 23, 24, 25, 26, 27 पुगेपछि निकाल्ने हो। अब यसरी यहाँबाट यो तलबाट यसरी निकालिन्छ यो 27मा। यसो गर्दा यो तिनवटा लुम हुन्छ। यसरी तिनवटा लुमबाट बेर्नुपर्छ। यो निकाल्दाखेरि अलिक बिस्तारै निकाल्नुपर्छ, धागो मसिनो भएको हुनाले छिन्ने डर हुन्छ, त्यसैले हल्कासित निकाल्नुपर्छ, नत्र छिन्यो भने फेरि गाह्रो हुन्छ। यसरी सरर आउँछ यो नअल्झिकन। मैले 3 पटक घुमाएँ, घुमाउँदा नि यसरी लाग्यो। गर्न बिराइयो, फर्काउन धागो फर्काउन बिराइयो भने चाहिँ यसरी सरर धागो आउँदैन, अल्झिन्छ र त्यो सबै यो उनै फाल्नुपर्ने हुन्छ। त्यसैले एकदम ध्यान दिएर कतै मन नडुलाइकन धागो राख्नुपर्ने हुन्छ है साथीहरू। ए ठ्याक्क यसरी जहाँबाट थालेको त्यहीँ टुङ्गिन्छ। यसरी यहीँ आएर टुङ्गिनुपर्छ, यता टुङ्गियो भने गर्न बिर्सिएको भन्ने हुन्छ। त्यसैले यहीँ तिनवटा ठ्याक्कै यसरी। अब यो यो धागो यति तयार पारेँ। अब यो कसरी बेटार्ने, तेउर्याउने, बाट्ने अनि सिखा पार्ने कसरी भन्ने कुरा हेर्नलाई अर्को पार्टमा म देखाउँछु। यो चाहिँ भिडियो सुरुदेखिबाट अन्तिमसम्म स्किप नगरिकन राम्रोसित हेर्नुहोला है त। यस्तो तयार भयो।